जनता एक हौ। हाम्रो रवि हाम्रो लागि, हाम्रो रवि हाम्रो लागि। रमेश प्रसाई दाजु, तपाईँ जहाँ भए पनि हाम्रो स्टेजमा आइदिनु होला।
यो भिड थोरै हटाइदिन म अनुरोध गर्दछु। थोरै भिडलाई हटाइदिनु होला म अनुरोध गर्दछु। सम्पूर्ण भिडमा रहेका महानुभावहरू, तपाईँहरू थोरै पछाडि रहिदिनु हुन म अनुरोध गर्दछु। यो भिड थोरै साइड गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। यो भिड।
शालिग्रामलाई न्याय दे।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हत्यारालाई कारवाही गर, न्याय पार्न पाइँदैन। हत्यारालाई कारवाही गर, न्याय पार्न पाइँदैन। देशवासीले के भन्छ? देशवासीले के भन्छ?
रवि लामिछाने जिन्दाबाद। न्यायप्रेमी जनता के भन्छ? न्यायप्रेमी जनता के भन्छ? दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। कि त दोषी देखाइदे, कि त न्याय फर्काइदे, कि त दोषी देखाइदे। न्यायप्रेमी जनता एक हौ। हाम्रो रवि हाम्रो लागि, हाम्रो रवि हाम्रो लागि। न्यायप्रेमी जनता एक हौ। भ्रष्ट नेता मुर्दाबाद,
हामीले यस्तो हामीले नसोचेको परिणाम आज भोग्नु परिरहेको छ। हामी आज कति चाहिँ रवि लामिछानेलाई सकुशल रिहाई गर्नको लागि पनि जोरदार माग गरेका छौँ। हामीले हाम्रो रवि लामिछानेको लामिछाने म असुरक्षित छु भनेर अदालतमा
आइदिँदाखेरि त मलाई कस्तो कस्तो लाग्यो, खल्लो लागिरहेछ। त्यसैले पनि तपाईँहरू आइदिनु होला। विशेष गरेर महिला कोही हुनुहुन्छ भने या मेरो पछाडि आइदिएर म फेरि पनि म अनुरोध गर्दछु र यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्दछु।
यहाँ कुराको सवाल के छ भने हाम्रा यस देशमा रहेका तमाम जनताको सामुन्ने हाम्रा चेलीबेटी बेचबिखन भएका अन्याय, अत्याचार, भ्रष्टाचार, शोषक सामन्तवादमा पिसलिएका र यहाँ दलाली र माफियाको जुन मन परितन्त्र भएका मान्छेको पर्दाफास गर्ने एकजना रवि लामिछानेलाई उहाँ सरकारको माध्यमबाट यसलाई षड्यन्त्रपूर्वक त्यस चितवनको जिल्ला कार्यालयमा लगेर कस्टडीमा राखेको देख्दाखेरि हामीहरू यो 3 करोड सवा लगभग 3 करोड नेपालीको आँखामा हामीलाई यो ज्वलन्त उदाहरण देख्दाखेरि हामीलाई दुःख लागेको छ। हामीहरू रवि भनेको हाम्रा गरिब, दुखी, असहाय, निर्दोष, निरक्षरी र गरिबीको रेखाभित्र पिसलिएका, निहुवालिएका र आँसुको दहमा रुमलिएका जनताहरूको उद्धारको निम्ति लागेका रवि लामिछानेलाई फसाउन पाउँदाखेरि हाम्रो दुई नम्बरी धन्दा गरिखाने बाटो बन्द हुने भएको कुरा स्मरण हुँदाखेरि यो मान्छेलाई सानो षड्यन्त्रपूर्वक उहाँलाई फसाएको कुरा हामीहरूलाई ज्वलन्त उदाहरण कुरा थाहा भएको छ। त्यसले गर्दाखेरि हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराका साथ हामीहरू नेपालीहरूले यो जुनसुकै पनि पार्टीको, जुनसुकै पनि दल र पार्टी पौवाको कुरा हो, त्यहाँ छोडिदिउँ। मान्छेले निरक्षरी मान्छे भोलि निर्दोष र गरिबी मान्छेलाई अन्याय अत्याचार पर्यो भने हाम्रा बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण दर्शक सदस्यवृन्द हरेक आन्दोलनमा उठ्नुहुन्छ भन्ने मलाई आशा लाग्दछ। हाम्रो रविलाई हाम्रा यो दुनियाँभर संसारका यो जगत संसार इन्टरनेसनल कन्ट्रीसम्मको द्वारा सम्पूर्ण नेपाली बसोबास भएका मान्छेले त्यहाँ पनि आन्दोलन उठाइएको छ। किनकि रविमा अन्यायमा परिएको छ, रविलाई रिहा गर्नुपर्छ। यहाँ अन्यायपूर्वक मान्छेलाई फसाइँदैछ। यो देशको नागरिक सत्ता भनेको रवि हो। जनताका मन मुटु र मस्तिष्कमा बसेको आत्मा केन्द्र बनेर बसेको छ। जनताको हरेक हजारौँ हजार मांसपेशीमा हजारौँ हजार कोशिकाहरूमा बग्ने ब्लडको एउटा केन्द्र बनेर बसेको रवि जस्तो मान्छेहरूलाई यहाँ अहिले फसाइयो भने अर्को हामीले युग पर्खिनु पर्ने हुन्छ ऊ जस्तो मान्छे पाउनका लागि। त्यसले गर्दा हामीहरूले यो रविलाई तुरुन्तको तुरुन्त रिहा होस् भन्ने कुरा हाम्रो माग छ। यो माग पुरा भएन भने भोलिदेखि हामी कुटो कोदालो मात्रै नभएर हाम्रा हातमा भएको कलम शुद्ध लिएर जनता उठाऊ भन्ने कुरा हाम्रो आह्वान गर्दछौँ। जय देश।
होइन, विशेष व्यक्तित्व होइन, विशेष व्यक्तित्व त्यो हो जो यति बेला कसैले पेट्रोल नलाइदिकन, कसैको स्पोन्सर बिना आफ्नो पकेटबाट खाजा खाएर पसिना बगाएर रवि लामिछानेको निस्वार्थ रिहाईको निम्ति उपस्थित रहनु भएको तपाईँहरू हो। यो कुरा मान्नुपर्छ। रवि लामिछानेको रिहाईको निम्ति आज हामीले माग गरिरहँदा केही तथाकथित विद्वान बनाउँदाहरू, केही उरमठौलाहरू, केही रातो किताब पढेर आफूलाई वकिल र न्यायाधीशको तहमा राख्ने बुजुर्गहरू के भन्दैछन् थाहा छ? आज हामीलाई भन्दैछन् हामी अन्धभक्त भयौँ रे। हिजोसम्म प्रचण्डको विरुद्ध कसैले आवाज उठाउँदा प्याजले ठोकेर एउटा दाइको 7 टाका लाउने मान्छे म हो।
रवि लामिछानेले सायद कुनै पार्टीको झन्डा समाइदिएको भए, कसैको पुच्छर समातेर ऋषि धमलाले जस्तो पत्रकारिता गरिदिएको भए सायद आज यी जनताहरू हुने थिएनन्, सायद त्यहाँ झन्डा हुने थियो होला। रवि लामिछानेले गल्ती गर्यो, सायद कुनै कुनै पार्टीको झोले हुनु।